झर्दा चाहिँ फेरि ओह्रालो रहेछ है, तल रहेछ, तल स्टेप माथि माथि छ।
होइन, त्यो अघि उता हामी बस्दा यो माथि देखिन्थ्यो, अरे यो माथि बस्दा हामी त्यो माथि देखियो। अघि हामी उताबाट आउँदा यो माथि देखिन्छ।
हो र?
हो। अनि यता आउँदा त माथि देखियो। हामी उताबाट आउँदा यो माथि देखिन्छ, हामी माथि नै हो तर देखिन्छ त।
अहिले माथि छ फेरि।
हामी उताबाट आउँदा माथि नै हुन्छ।
किन यस्तो देखियो होला त ल?
किन यस्तो देखियो होला त ल?
नजिकमा
हल्ल्या छ नि डोरी।
यो केबल कारभित्र चाहिँ नेट नचल्ने रहेछ।
डोरी हल्ल्या
अघि आउँदै नि चलेको थिएन, अहिले नि चलेको छ।
छैन हौ अब कहाँ
कस्तो हल्लेको जस्तो देखेको कि डोरी।
उड्छ भनेर समाते हो। ए
उड्छ भनेर समाते हो।
ए डराएर पो मरेछ।
छ छ छ छ।
राम्रै छ।
राम्रो छ।
मान्छे हिँड्दैन नि आजभोलि है?
हिँड्छ नि।
हिँड्छ?
कति ठुलो बस्ती छ।
ढार्के।
होइन कि ढार्के त्यो त छुट्टै भयो कि थानकोटबाट ठ्याक्कै चेकपोस्टबाट तल झरेर
सेकेन्ड स्टेप।
ए, त्यो अन्डरग्राउन्ड फ्लाइओभर बनाएको थियो। हामी जेलबाट यसो हेर्नु पर्दैन नि है, यसो गरेर।
यस्तो सिसा माथि हालेछ भने यहाँ हालेर
एउटा लाइन हालिदियो पनि हुन्छ कि यति यति मात्रै लाइन मात्रै हालिदियो भने पनि थ्रिल हो कि।
कोही उहाँहरू चल्नु हुन्थेन।
यो लाइन कस्तो बिचमा रहेछ है।
म डराएको अवस्था हो।
म डराएको अवस्था हो।
ल भयो।
देखिहाल्यो त ल भयो।
सिसै त्यस्तो हालेको जस्तो छ कि यो सिसा।
अब माथि देखाएको छ नि त, हेर्नु नि है।
सिसो हल्लै जुत्ताको
हो नि त, हो माथि नै देखिन्छ हो।
तर बराबरै छ कि तर
अँ यस्तो छड्के त हुने कुरै हुन्न नि।
ल हेर्नु त अब।
पोलमा त छड्के त हुने कुरै हुन्न।
ठ्याक्कै माथि नै छ।
यस्तो माथि देखिया नि होइन।
यो सिसा कन्केभ जस्तो पारेको कि हो त्यही
सिसा त्यस्तो हो कि बाहिर अब टाउको निकाल्नु मिलेन।
होइन हेर्न त्यो होइन पोल यस्तो हुँदै हुँदैन नि, पोल त यस्तै हुन्छ नि त।
होइन, पोल यस्तो हुँदै हुँदैन नि, पोल त यस्तै हुन्छ नि त।
अब त पुगिसक्यो।
अब पुग्यो, पुग्यो, पुग्यो।
मोटो नै झन्डै गयो।
मोटो नै झन्डै गयो।
नझरिकन फर्किदिने हो क्या हो, खाली रहेछ।
तपाईँ मौसममा डुङ्गा खेल्नु भएको छैन?
यहाँबाट हेर्दा त्यहाँ कम त तल देखिरह दाइ चाहिँ। यहाँबाट हेर्दा त्यहाँ कम त तल देखिरह दाइ चाहिँ। यहाँ मान्छेको आँसु आउन लागिसक्यो।
आँसु किन आउनु र?
स्काई टावरमा चढ्नु त्यहाँ झन् खसिया त देखिन्छ स्काई टावरमा त तल है कहाँ देखिन्छ।
तल
बोक्छ।
चिसिक्क बनाउँछ नि।
त्यही भएर रहेछ डुङ्गा खेलेर त केही न केही अनुभव त हुनुपर्ने।
म झन्डै गएँ। Bye bye.